नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, राजावादीहरूको अनिश्चितकालीन आन्दोलन दोस्रो दिन पनि जारी, राजतन्त्र पुनर्स्थापना नभएसम्म नरोकिने। गणतान्त्रिक व्यवस्था विरुद्धको नारासहित काठमाडौँमा सुरु भएको राजावादी आन्दोलन आज दोस्रो दिन पनि जारी रहेको छ। हिजो शान्ति बाटिकाबाट सुरु भएको आन्दोलनलाई निरन्तरता दिँदै प्रदर्शनकारीहरूले आज पनि सिंहदरबार, माइती घर र नयाँ बानेश्वर क्षेत्र आसपास नारा जुलुस गरेका छन्। राजावादीहरूले संघीयता खारेज, धर्मनिरपेक्षता अन्त्य र राजसंस्था पुनर्स्थापना गर्नुपर्ने मागसहित आन्दोलन गरिरहेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको आह्वानमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राप्रपा नेपाल लगायत दल तथा समूहहरू पनि आन्दोलनमा सहभागी छन्। प्रदर्शनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरू पनि छाता ओढेर सहभागी भएका छन्। सुवेदी समूहले राजतन्त्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ।